इन्द्रेणी।
टिलपिल तारा आकाशमा आकाशमा हो कोल्टी फेर्दै झुलो पानी अस्ताए रुने मन छ धोको फेरेर। पहिलादेखि नै यहाँ आउने रहर थियो हैन, तर म आउन सकेन।
ए सक्छु कि नै एक महिना टिक्नलाई, के के पाइन्छ हजुरसँग सिक्नलाई।
हे 10,000 जसरी चाहिन्छ तिमलाई जे जे खोज्या हो त्यही पाइन्छ।
ए भनिहाल्यौ सब कुरा पाइन्छ, शास्त्रीय सङ्गीत सुरसहित है। ए तबला नि सिकाउने चाहिन्छ।
हे हुन्छ हुन्छ ए मेरो सानो भाइ, सङ्गीत सँगै माया नि लामलाई।
विष्णु माझीले गाउनुभएको, सुन्दरमणि अधिकारीले लेख्नुभएको यो गीत अहिले भने अस्मिता थिङद्वारा तपाईँ संसारभरिका दर्शकमा हामीले पुर्याएका छौँ। शिखरबोट आम्बोडेमा घर भएकी अस्मिता थिङ कोरोनाको कहरमा लकडाउनमा हामी कहाँ अप्ठ्यारो पर्यो भनेर नाम टिपाउनु भएको थियो। नामेरोलबाट हामीले रातो भालेको अगाडि बोलाएर उहाँलाई सहयोग गरेर पनि पठाएका थियौँ र आज धेरै दिन पछाडि उहाँसँग यसरी भेटघाट भएको छ। चन्द्रमान घिसिङ, विवेक घिसिङ, उहाँको छोरा श्रीमान अनि हाम्रो गङ्गा लामा बहिनी भएर आउनुभएको छ। उहाँलाई जोरदार ताली। हेर्नुहोस् त, नेपाली समाजमा हामी संस्कृतिको कुरा गरिरहेका छौँ, संस्कृतिभित्रबाट संस्कारको कुरा गरिरहेका छौँ। यो संस्कृति र संस्कारको यो निरन्तरको यो यात्रामा यति धेरै आवाजहरू विश्वव्यापी इन्द्रेणी मार्फत बनेका छन्। सायद मलाई लाग्छ यो जस्तो साझा सरस्वतीको र लक्ष्मीको वासस्थान अन्त छैन। हामी दुःखका साथ यो कार्यक्रमलाई जोगाएका छौँ। सहयोगी मन भएका मानिसहरूको त्यत्तिकै चामले गर्दा अझै झकझकाइरहेको छ। हामी विभिन्न ठाउँमा पटक पटक यो कोरोनाको भन्दा अरू प्रवृत्तिको कहरले हामीलाई च्याप्दै आयो। म कोरोनासँग त कहिल्यै डराइनँ। हामी टेलिभिजनभित्रै एबिसीमा कोरोनाका कारणले गर्दा आफ्नै स्टुडियो छोड्न विवश भयौँ। कार्की ब्याङ्केटमा आयौँ, राम्रै भनिरहेको थिएँ, त्यहाँ पनि धेरै खालका अल्झनहरू बेहोर्नु पर्यो हामीले। आज फेरि उही इन्द्राणी फुडल्यान्डको कैलाश हलबाट, यो पनि कति दिनको लागि हो थाहा छैन, हामी आएका छौँ। बहिनी नमस्कार।
सबैजनालाई नमस्ते। ल,
बिहा गरेको कति वर्ष भयो?
मेरो बिहे गरेको 11 वर्ष भयो।
तपाईँको यो खुट्टा छ नि, जन्मिँदै यस्तै हो?
जन्मिँदै हो, अनि जन्मेपछि यो असार 6 गते म दुर्घटनामा परेको, Bike accident.
केमा? तपाईँ मकवानपुर जन्मिएको, बिहा काभ्रे भयो होइन?
हजुर,
आज इन्द्रेणीमा आएपछि के भन्थे किसन दाईसँग बसेर भन्ने लागेको छ त, भन्नुहोस् त।
होइन खासै त्यस्तो केही भन्नु मन त छैन, तर इन्द्रेणी टिममा एकदम सबैजनालाई भेट्ने रहर थियो, हेर्ने रहर थियो होइन। आज त्यो पनि पुरा भयो। जस्तै एकदम मन लागेको थियो। अब यो इन्द्रेणी अब कति सालमा सुरु भयो त्यो मलाई थाहा भएन। जुन दिनदेखि इन्द्रेणी च्यानलहरूमा आयो त्यही दिनदेखि हेर्छु म यो इन्द्रेणी, अहिलेसम्म नै हेरिरहेको छु।
अनि गीत गाउनु कहिलेबाट सुरु गर्नुभयो त नि?
गीत गाउने त म बच्चैदेखि गीत गाउँथेँ,
त्यस्तो बच्चैदेखि गीत गाउने मान्छे आएर एकचोटि किसन दाई भनेर।
त्यो पनि हो, तर आँटै थिएन नि, हजुरसँग भेट्ने आँटै थिएन होइन।
ए
अब कोही कसैले यो ठाउँसम्म जाऊँ न त भन्ने ऊ पनि गरेनन् त्यतिखेर होइन। अहिले आएर पो अब सबै मिडियाकर्मीहरू हुनुभयो होइन, सबैले अब थाहा भयो यस्तो रहेछ भनेर।
तर इन्द्रेणीमा आउनको लागि त कोही छेकबार छैन बहिनी, सिधै आयो। यो जतिजना मान्छे हुनुहुन्छ आफ्नै तरिकाले भनेर आउनुहुन्छ होइन।
हजुर
त्यस कारण यहाँ कसैले भन्ला टिकट लाग्छ त्यहाँ जान, झन् जो क्षमता भएका छन्, जो अप्ठ्यारोमा परेका छन् तिनलाई त इन्द्रेणीको ढोका 24 घन्टा खुल्ला छ। किनभने रातिको 3 बजे पनि म दुखी पीडितलाई भेट्दै हिँड्छु, अप्ठ्यारोमा परेकालाई भेट्दै हिँड्छु होइन।
हजुर हजुर, हजुरले एकदम सेवा गर्नुहुन्छ, मलाई एकदम राम्रोसँग थाहा छ।
भनेपछि यो पहिलेबाट स्वर यस्तै थियो है।
हजुर।
के भर पर्नु र भोलि फेरुवाको। हे इन्द्रेणीका सब मान्छे खुसी छन्, भाछ आज कोइलीको आगमन। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको, सब मान्छे खुसी छन्, भाछ आज कोइलीको आगमन। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हिजै राति सपना देखेको रहेछ, आज भेट हुन लेखेको औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको सपना देखेको रहेछ, आज भेट हुन लेखेको औँठी बेरुवाको
लट्ठै भाछु हजुरको बोलीले, ढल्छु क्या हो सोरैको गोलीले। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, हजुरको बोलीले ढल्छु क्या हो सोरैको गोलीले। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, के भर पर्नु र गोली फेरुवाको।
हे खाउँ त भने सुपारी चाम्रो, मेरो भन्दा हजुरको झन् राम्रो।
ए सत्य बोल्छु ढाँटेको होइन भो, हजुरको झैँ मेरो त छैन भो। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, ढाँटेको होइन भो, हजुरको झैँ मेरो त छैन भो। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, के भर पर्नु र गोली फेरुवाको।
हे किन हारा खाएको त कुन्नी, हुन्छ हुन्छ बिस्तारै सिक्नु नि।
ए त्यसपछि चाहिँ केही विकास गर्ला कि यो मान्छेले है, हजुरले नै सिकाउन पर्ला कि। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, केही विकास गर्ला कि हजुरले नै सिकाउन पर्ला कि। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, के भर पर्नु र गोली फेरुवाको।
हे हुन्छ हुन्छ सिकाउँछु अब, सिकाउनेलाई कति हो तलब।
ए विकास हुन्छ हजुरसँग लागेर, दिम्ला नि जति चाहियो कि ए दाइसँग मागेर। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, हजुरसँग लागेर दिम्ला नि त दाइसँग मागेर। औँठी फेरुवाको के भर पर्नु र गोली फेरुवाको, के भर पर्नु र गोली फेरुवाको।
हे काम नै छैन जस्तो छ के को, कृष्ण दाइले हुँदैन दिएको।
कर्म गर्नु छु भोलि बिकाको, कति लिन्छौ एक महिना सिकाको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भोलि बिकाको कति लिन्छौ एक महिना सिकाको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे म चाहिँ काभ्रे तिमी चाहिँ कहाँको, 10,000 लिन्छु म सिकाको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, तिमी चाहिँ कहाँको, 10,000 लिन्छु म सिकाको।
के के सिकाउँछौ त के के पाइन्छ सिक्न?
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए सक्छु कि नै एक महिना टिक्नलाई, के के पाइन्छ हजुरसँग सिक्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, एक महिना टिक्नलाई के के पाइन्छ हजुरसँग सिक्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे 10,000 जसरी चाहिन्छ, तिमलाई जे जे खोज्या हो त्यही पाइन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जसरी चाहिन्छ तिमीलाई जे जे खोज्या त्यही पाइन्छ।
मलाई त शास्त्रीय पनि सिकाउनु पर्छ
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए भनिहाल्यौ सब कुरा पाइन्छ, शास्त्रीय सङ्गीत सुरसहित है। ए तबला नि सिकाउने चाहिन्छ। औँठी बेरुवाको भर पर्नु र भोलि फेरुवाको, सब कुरा पाइन्छ तबला नि बजाउने चाहिन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हुन्छ हुन्छ ए मेरो सानो भाइ, सङ्गीत सँगै माया नि लाम्ला है। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए मेरो सानो भाइ, सङ्गीत सँगै माया नि लाम्ला है। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए यस्तो मान्छे कहिले नि पाइएन, माया पाए सङ्गीत नि चाहिएन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, कहिले नि पाइएन, माया पाए सङ्गीतै चाहिएन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे भन्छ घरबार दुईजना मिले, कस्तो माया खोज्या हो तिमीले। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, दुईजना मिले कस्तो माया खोज्या हो तिमीले। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
तिमीले रोज्यौ मैले नि रोजेको, जीवनभरि साथ दिने खोजेको, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको, तिमीले नि रोजेको, जीवनभरि साथ दिने खोजेको, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको, के भर पर्नु र भोलि भेरुवाको।
हे भयो म त तिम्रो नै भर पर्ने, दायाँ बायाँ कोही छन् कि रिस गर्ने, माया बेरुवाको के भर पर्नु र औँठी बेरुवाको गर्ने, दायाँ बायाँ कोही छन् कि रिस गर्ने, औँठी बेरुवाको के भर पर्नु र भोलि भेरुवाको के भर पर्नु र भोलि भेरुवाको।
हे कतै मायाला छैन अरूसँग, डिभोर्स भइगयो छेउछाउका अरूसँग, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको, ला छैन अरूसँग, डिभोर्स भइगयो छेउछाउका अरूसँग, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको, के भर पर्नु र भोलि भेरुवाको।
हे पठाइदेऊ न मायाको डोरी, आउँछु म त त्यही डोरी नछोडी, औँठी बेरुवाको के भर पर्नु र भोलि भेरुवाको मायाको डोरी, आउँछु म त त्यही डोरी नछोडी, औँठी बेरुवाको के भर पर्नु र भोलि भेरुवाको के भर पर्नु र भोलि भेरुवाको।
ए बिछोड भाकी माइली र जेठी हो, अर्की कान्छी भेटाए केटी हो, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको, माइली र जेठी हो, मैले अर्की भेटाए केटी हो, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको, के भर पर्नु र भोलि भेरुवाको।
हे टिका सानो नदुखाउ चिता, बस्ने भयो त्यो दिलमा अस्मिता, औँठी बेरुवाको के भर पर्नु र भोलि भेरुवाको नदुखाउ चिता, बस्ने भयो त्यो दिलमा अस्मिता, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको के भर पर्नु र भोलि भेरुवाको।
ए मन दुखे नि हाँस्दिने चलन छ, बिचारीको मन भने जलन छ, औँठी भेरुवाको कोही भर पर्नु र भोलि भेरुवाको, हाँस्दिने चलन छ, बिचारीको मन भने जलन छ, औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको, के भर पर्नु र भोलि भेरुवाको।
हे धेरै भयो जपेको तिम्रो नाउँ, छ कि छैन त्यो दिलमा बस्ने ठाउँ, औँठी बेरुवाको के भर पर्नु र भोलि भेरुवाको जपेको तिम्रो नाउँ, छ कि छैन त्यो दिलमा बस्ने ठाउँ, औँठी बेरुवाको के भर पर्नु र भोलि भेरुवाको के भर पर्नु
बस्ने हजुरकै पाली छ, ठ्याक्क यो मन यही बेला खाली छ। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको हजुरको पाली छ, ठ्याक्क यो यही बेला खाली छ। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे आजैबाट पिराती लाउ है त, बिहे गरम माग्नलाई आऊ है त।
ए लौन दाजु माग्नलाई पठाउनु हुन्न कान्छु यो मङ्सिर कटाउनु। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको माग्नलाई पठाउनु हुन्न कान्छु यो मङ्सिर कटाउनु। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे खुल्दुल खुल्दुल मन भाछ मलाई, कति गदे आउने हो माग्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको मन भाछ मलाई, कति गदे आउने हो माग्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
ए मन पर्याछ हजुरको बोली नै, दाइ लिएर आइहाल्छु भोलि नै। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको हजुरको बोली नै, दाइ लिएर आइहाल्छु भोलि नै। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे खुसी भाषा तिमी नै पाउनु है, भोलि होइन आज नै आउनु है। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको तिमीलाई पाउनलाई, भोलि होइन आज नै आउनु है। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
ए आज दिउँसो सँगसँगै भइन्छ, त्यसो भए भरे चाहिँ गइन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको सँगसँगै भइन्छ। त्यसो भए भरे चाहिँ गइन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे दुःख पाए खरानी गसमला, छिटै आऊ है कुरेर बसमला। औँठी
पल्याइन्छ ससुराल गएर बस्नु है त तयारी भएर। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको ससुराल गएर बस्नु है त तयारी भएर। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे निम्तो दिई ल्याउनु है सबैलाई, सेलरोटी र रक्सी नि ल्याउनु है। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको
रक्सीको ठाउँमा फलफुल ल्याउन रक्सीको
सेलरोटी र रक्सी नि ल्याउनु है। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
ए रक्सी दिन पाइँदैन गाउँमा त, हाम्रो चलनमा के है, फलफुल ल्याम्ला रक्सीको ठाउँमा त। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको यो हाम्रो गाउँमा त फलफुल ल्याइन्छ रक्सीको ठाउँमा त। औँठी बेरुवाको भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे बेगरेसी दाइजो नि पाइन्छ, तामाङनी हो रक्सी नि चाहिन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको दाइजो नि पाइन्छ, तामाङनी हो रक्सी नि चाहिन्छ।
औँठी बर्बाद हुने भयो म।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
ए रक्सी छोड्ने गाउँ गाउँमा दकुर्नी, तामाङनीलाई बनाइन्छ ठकुर्नी। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको गाउँ गाउँमा दकुर्नी, तामाङनीलाई बनाइन्छ ठकुर्नी। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे हुन्छ हुन्छ म माया लाइन्छ, बेलुका बेलुका एक गिलास चाहिन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको म माया लाइन्छ, बेलुका बेलुका एक गिलास चाहिन्छ।
अब पाउनु हजुर।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे खाने चिज त नखानु भन्दिन, त्यसो भए म तिम्रो बन्दिन। औँठी बेरुवाको के भर पर्नु र मैले फेरुवाको नखानु भन्दिन, त्यसो भए म तिम्रो बन्दिन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे छोड्ने कोसिस बिस्तारै गर्छु, तिमलाई पाइन भने त म मर्छु। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको म कोसिस गर्छु, तिमलाई पाइन भने त म मर्छु। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
शर्तमा पिरती जोडा कि त मलाई कि तिमीले जाँड छोडा। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको पिरती जोडा कि त मलाई कि तिमीले जाँड छोडा। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे रमाइलो त मायाको बातै हो, जाँड खाने त भोटेको जातै हो। औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको मायाको बातै हो, जाँड खाने त भोटेको जातै हो। औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको के भर पर्नु र भोलि भेरुवाको।
ए खाम्लानी त कहिले कहिले ससुराल गएसी छोड्नै पर्छ ठकुरी भएसी। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको ससुराल गएसी छोड्नै पर्छ ठकुरी भएसी। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे मरिहत्ते गरेको किन, जाँड रक्सी त म छोड्न सक्दिन। औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको गरेको किन, जाँड रक्सी त म छोड्न सक्दिन। औँठी भेरुवाको के भर पर्नु र भोलि भेरुवाको के भर पर्नु र भोलि भेरुवाको।
ए बसिराख त्यही माइती घर, त्यसो भए मेरो आस नगर। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको त्यही माइती घर, त्यसो राख मेरो आस नगर। औँठी बेरुवाको के भर पर्नु र भोलि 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 बेरुवाको।
अस्मिता थिङ र इन्द्रेणीका छत्रबहादुर शाहीका बिचमा निकै मिठासले दोहोरी भयो। धेरै धेरै धन्यवाद थियौँ अस्मिता थिङलाई। यो छत्रसँग अलि हल मिलेन जस्तो भयो,
मिलेकै हो।
जोडी मसँग मिल्थ्यो जस्तो छ होइन। आज निकै रमाइलोसँग कार्यक्रम इन्द्रेणी हेरिराख्नु भएको छ। आज बहिनी आउनुभयो, लकडाउनको बेलामा उहाँलाई हामीले राहत दिएका थियौँ। हिजो बिहान मलाई सपना पौडेलले भैँसे पार्टीमा बोलाउनु भयो। उहाँले इन्द्रेणी निकै हेर्नुहुन्छ, उहाँ बुटोलको हुनुहुन्छ। सपना पौडेल आमाले मसँग सुख दुःखका धेरै कुरा गर्नुभयो। उहाँले रु 1 लाख दिएर पठाउनु भयो। यो पैसा तपाईँसँगै राख्नुहोला, जो जोलाई तपाईँले मनमा खान्छ त्यही त्यहीलाई दिएर पठाउनु होला भन्नुभएको छ। आज यो बहिनीलाई म 10,000 दिन मन लाग्यो, किनभने उहाँको तल खुट्टाको अवस्था धेरैले देख्नु भएको छैन। आवाजमा यति शक्ति छ। सायद यो देश हाम्रो अहिले भाइरलमा गइराखेको छ। भाइरल 2 वर्षभन्दा टिकेको अहिलेसम्मको रेकर्ड छैन। फेरि साथीहरूले अर्को भाइरल भन्दै ल्याउनुहुन्छ। पहिला भएको भाइरललाई कता गयो बेपत्तै, फेरि कसैले पनि क्यामेरा पनि ठड्याउँदैनन्। अब यो बहिनीले यहाँ गएपछि 2-4 महिना भाइरलै हुनुहोला जस्तो लाग्छ मलाई। तर भाइरल भइसकेपछि हराएका पनि मैले धेरै देखेँ आउँदा बहिनी। अझ कति दलालहरू छन् इन्द्रेणीको लोगो राखेर अझ इन्द्रेणी टिभी भनेर यस्ताको ए यस्तै अरूले बाटा बाटा टाङ्न लगाइसके। जे चलो जे छ त्यस्तै त्यस्तै गरिदिने, चोर्ने, कार्यक्रम काटेर हाल्ने अपराधीपन हामी कहाँ धेरै छ। हेर्नुहोस् त टिभी इन्द्रेणी भनेर कस्तो बनाउनु भएको छ। उहाँ कुन मर्ममा इन्द्रेणीको लागि लागेर लोभ र पापले यस्तो गराइराख्नु होला। उहाँको नैतिकता थियो भने यस्तो नबनाउनु पर्ने। तपाईँले अर्कै देउराली भनेर चलाउनुहोस् न, चमेली जुनेली भनेर चलाउनुहोस् न, उही इन्द्रेणी भनेर उस्तै राखेर तपाईँलाई यो चलेछ भन्दै यत्रो जनताको यो मानव तीर्थस्थल खाइ नखाइ बनाएको ब्रान्डलाई तपाईँले लैजानु भनेको तपाईँको नैतिकताले दिन्छ? खबरदार, यस्तो गरेन हामी छोड्ने पनि छैनौँ। बरु म चढिया गाडी दुर्घटना भएर मर्न परोस्, यस्तो अन्याय देख्न नपरोस् भन्छु। आजकल म धेरै दुखी छु, यो लकडाउनमा म यति दुःख गरिराखेको छु जनताको लागि रात दिन, तर यहाँ गरिब दुखीले आमाहरूले वृद्ध भत्ता बुझेर ल्याएर दिन्छन्, अलि धनी मानिले सक्नेले उल्टो खेदो काट्छन् र बार लगाउन खोज्छन्। यो जिन्दगी यस्तै छ बहिनी, पिर्त नमान्नु होइन। तपाईँलाई शरीरले साथ दिएन,
हजुर एकदमै हो दाइ,
हामीलाई कसैले रोकिदिन्छन् गर्छु भन्दा पनि कसैलाई केले रोक्छ? यो धरती नै यस्तै छ, सायद सृष्टिको नियमै यस्तै होला, एक ठाउँ न एक ठाउँ कसैलाई न कसैलाई दुःख दिइराख्ने। आज मात्रै म मेरो साथी अत्यन्तै मित्र जो अर्जुन कुमार पाठक सुर्खेत बाबिया चौरमा जन्मिनु भएको थियो, धेरै सपोर्ट गर्नुहुन्थ्यो। इन्द्राणी खप्तडमा जाँदाखेरि बाटोमा हराएर आएको धनगढीमा आउँदा उहाँले व्यवस्थित गरेर पठाएको म त्यो गुण बिर्सँदै बिर्सन्न। हिजो बिहान निधन भएछ, उहाँको आत्माको चिरशान्ति पनि म भन्छु। अस्ति हेडसरै बित्नुभयो, अरू धेरै काली सिंह कलाकारै बित्नुभयो वीरस्थलमा, जसले मलाई एक दिन पनि मलाई भेट्न आउनुहोस् कणेलजी, तपाईँलाई म अन्तिम भन्नुहुन्थ्यो, व्यस्तताले मैले उहाँलाई भेट्न पाइनँ। अनगिन्ती समस्या छन्, इन्द्राणी झगडा पार्ने होइन, मिलाउने भन्छौँ, तर यति पीडा हुँदो रहेछ जिन्दगीमा, सक्नेले पनि डबल दोभाष्य गरिदिँदाखेरि मलाई एकदमै चित्त दुखेको दिन छ आजको यो दिन। तर शम्भु सर र इन्द्राणी फुडल्यान्डलाई जोरदार ताली। तर मलाई यस्तो लाग्छ जसले जे गरे पनि इन्द्राणीलाई किन नजिकबाट बुझ्न सक्दैनन्? बहिनी केही भन्नु छ?
एकदमै भन्नु छ। किनभने हजुरले भनेको कुरो एकदम सही हो होइन, तर हजुरले यसो अघि जस्तै मेरै गाडी एक्सिडेन्ट भएर मै मरोस् चाहिँ कहिले पनि नभन्नु होला।
होइन, म किन बहिनी, मैले यति गर्न खोज्छु, मलाई कसैले विश्वास नगर्ने, मैले जसलाई राम्रो गर्दैछु, जसलाई राम्रो भन्दैछु त्यसले विश्वास नगर्ने, अनि कसरी अगाडि बढ्न सकिन्छ भन्नुहोस् त?
नै जस्तो सुकैले अब विश्वास नगर्नेले नगरोस् होइन, साथ नदिनेले नदियोस्, हजुरले तर त्यस्तो नभन्नुहोस्। मेरो तर्फबाट चाहिँ तपाईँलाई यस्तै आग्रह गर्छु, तपाईँले यस्तो नभन्नुहोस्।
धेरै धन्यवाद बहिनी। जो अप्ठ्यारोमा परेको छ, जो आमाहरूले आशीर्वाद दिन्छन्, जसले मबाट केही फाइदा लिएका छैनन्, उनीहरूले मलाई आशीर्वाद दिन्छन्। तपाईँको आवाजलाई म सलाम दिन्छु। इन्द्राणीले अब स्टुडियो बनायो भने पहिलो एल्बम जति खर्च लाग्छ जे गर्ने हो, तपाईँको गीतको अडियो चक्का म गराइदिउँला पहिलोचोटि, केही चाहिँदैन, तपाईँकै युट्युब खोलेर तपाईँकैमा हाल्नु होला। तपाईँलाई ल्याएर आफ्नो युट्युब चलाउन लागि मैले गरिदिएँ भनेर म यो छाँटा पार्ने खालको छैन। तपाईँकै युट्युब खोलेर हाल्नु होला, तपाईँले जे जे बोल्नु होला, तपाईँ यस्तो अशक्त हुनुहुन्छ होइन, त्यो हामी सपोर्ट गर्नेछौँ। र अस्मिताजीलाई मिनबहादुर तामाङ गायक तथा समाजसेवी काभ्रे चोबास, अहिले सूर्यविनायक हाल न्युयोर्क अमेरिकाबाट 70,732 पठाउनु भएकोमा 10,732 इन्द्राणी टिमलाई जे जति पुग्छ बाँडिदिनु होला। 40,000 इन्द्राणी व्यवस्थापनको लागि र 20,000 सुरिलो स्वर विष्णु माझीको झैँ आवाज भएकी जन्मजात अपाङ्ग बहिनी अस्मिता थिङलाई स्टुडियोमै बोलाएर बहिनीको बारेमा केही कुरा राखेर गीत गाउने अवसर प्रदान गरिदिनु होला। उक्त 20,000 उहाँलाई प्रदान गरिदिनु होला भन्नुभएको छ। उहाँले इन्द्राणी कार्यक्रम निरन्तर हेरिराख्ने हरेक समयमा सहयोग पनि गर्दै आउनुभएको छ। उहाँलाई जोरदार ताली। र मलाई सपना पौडेल आमाले मलाई घरमै बोलाउनु भयो भैँसेपाटीमा। उहाँ आमाले मलाई 1 लाख दिनुभएको थियो। त्यो पैसा मध्येबाट यो बहिनीको स्वरको कदर गर्दै, यो बहिनी लकडाउनमा खानै पुगेन दाई भनेर आउनुभएको थियो। त्यही दिन पनि मैले यदि उहाँलाई हस्तान्तरण गरेर त्यही दिन आवाज बुझेर मैले उहाँलाई जमानैमा सम्बोधन गर्थेँ। खिमा बहिनीहरूको काम सहयोग दिने थियो, सहयोग दिनुभयो। त्यसकारण आज आउनुभयो, दाईले मेरो फोनै उठाउनु भएन भन्नुभयो। त्यसमा पनि म किनभने भक्त देवालाई नै फोन गर्नु होला 98 41 48 98 35मा। मैले गएर श्रीमतीको फोन उठाउन पनि पाउँदिनँ। रियली कुरा तपाईँ मसँग हेरेर थाहा पाउनु होला। मैले नियतवश कसैको पनि फोन नउठाउने होइन बहिनी। छोरा यति राम्रो हुनुहुँदो रहेछ बाबु, होइन? बाबु कतिमा पढ्ने हो?
फोमा।
फोमा घर कहाँ?
घर काभ्रे।
यहाँ अहिले बस्ने घर के?
अहिले बालाजुमा।
बालाजु हो। बाबाले पनि गीत गाउनुहुन्छ?
कहिलेकाहीँ रमाइलो गर्नुहुन्छ कि
कस्तो लाग्यो बाबु इन्द्राणी?
राम्रो लाग्यो।
मलाई त्यहाँ देख्दा राम्रो छु कि यहाँ देख्दा?
यहीँ देख्छ।
यहीँ देख्दा राम्रो, तर तपाईँको टुप्पी जस्तो मैले पाल्न सकिनँ त। लगाउनुहोस् त
दामी दामी ऱ्यापर थियो यमदाको पालोको, अहिलेको ऱ्यापरहरू धेरै जस्तो छाडा भो, खाते जस्तो पारो भो, दिस हान्ने भाँडा भो। यो चाहिँ मेरो नेपालको लागि नाडा हो। तेरो बाउले भन्छ मलाई चुरोट तान्न सिक्दे, तेरो बाउले भन्छ मलाई चुरोट तान्न सिक्दे, आफ्नो पैसाले त जपोताइले बिक्दे।
बाबु, यो कसले गाएको? यो कसले गाएको बाबु थाहा छ?
आधा मैले बनाएको।
ए तपाईँले बनाएको हो, यस्तो आफ्नै सङ्कलन हो। आमाले यति मिठो गीत यस्तो तरिकाले गाउनुहुन्छ, छोराले जे सुन्यो त्यही हो हेर्नुहोस्। त्यसकारण इन्द्रेणी भनेको रबिना बसेल जस्ताको पुस्ता निर्माण गर्दैछ। सायद यो बाबु पनि रबिनाको इन्द्रेणी हेरिराख्या भए यो दिदीको यति ठुलो कति ठुलो गाला गाला हेरेर पाइन मैले चाला, यति राम्री बहिनीलाई मुक्सिरो कसले लाला, त्यसो भए लगाइदिनु जवानीमा ताला भने जस्तो गीत गायो भाइले होइन। तिम्रो टुपी पछाडि छ मुन्द्रा तिम्रो कानमा, यस्तो राम्रो मान्छेलाई लान्छु मैले थानमा, उता थानमा लगाएँ भने यस्तो यस्तो हुन्छ, त्यस्तो गीत नगाउनु भए हाम्रो बहिनी रुन्छ। हो लोकगीत आमाको जस्तो आउँदैन,
आउँदैन, मैले त्यस्तो सुन्दिनँ।
ए सुन्दै सुन्दैन।
अस्ति युट्युबमा हेर्दाखेरि उयो बहिनीलाई चाहिँ देखाएको थिएँ, यो बहिनीलाई देखाएको थिएँ।
को बहिनीलाई भन्नु त? यो बहिनीलाई देखाएको थियो, यो बहिनी कतिको मन पर्यो?
गाना चाहिँ खतरै गर्दो रहेछ।
इन्द्रेणीको परिवारहरूलाई सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि बुढीले अब दोहोरी गीतहरू गायो होइन, एकदम खुसी भइरहेको छ। सबैभन्दा अब सरलाई देख्न पाउँदा, टिभीमा देख्दाखेरि अब यहाँ प्रत्यक्ष देख्न पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ।
अरू केही भन्न मन छ बहिनी?
दाइ स्वर त सबैले एकदम राम्रो, धेरै राम्रो छ भन्नुहुन्छ होइन, तर कसैले पनि मेरो स्वरको कदर नगरेको हो कि जस्तो लाग्छ।
इन्द्रेणीमा आइसक्नु भएको छ, नआत्तिनुहोस्। तपाईँलाई जति लाग्छ म बिबी अनुरागी सरलाई सोधेर तपाईँको एउटा गरिदिउँला। अहिले 30,000। विष्णुमाया गुरुङ दिदी thank you very much. किन रुनुभयो बहिनी?
पहिलादेखि नै यहाँ आउने रहर थियो होइन, तर म आउन सकेन। आज गङ्गा बहिनीले गर्दा यहाँसम्म आएको छु होइन। सबै इन्द्रेणी टिमलाई भेट्ने मन थियो, रहर थियो, तर म आफै आउन सकेन। आज आएको थिएँ। तपाईँको पनि यहाँ दुःख देखेर मलाई एकदम मन दुख्यो होइन।
गङ्गा बहिनीलाई धेरै धन्यवाद छ। जीवन पाण्डे भाइहरू यहीँ हुनुहुन्छ। तर एक दिन ल्याउनलाई जति सजिलो छ, तर यहाँ सधैँ हेर्नको लागि धेरै गाह्रो छ। म त के भनिरहेको छु, ल्याउनलाई सही बाटो देखाउनलाई पनि सलाम सलाम गरिरहेको छु। त्यस कारण गङ्गा बहिनी तपाईँलाई पनि धेरै धन्यवाद।
दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। तपाईँले जुन किसिमले यसरी खाइ नखाई अघि दाईले आफ्नो पीडाहरू पनि सुनाउनु भयो र साँच्चीकै वास्तवमै फिल्डमा गएर खटेर काम गर्न कति गाह्रो छ, दाईहरूले जति अनुभव नगरे पनि मैले पनि थोरै तिनो अनुभव गरेको छु। किनभने फिल्डमा जाँदा घाम नभन, पानी नभन होइन, त्यहाँ आउने बाधा अवरोध सबै गर्दा गर्दै पनि धेरै मान्छेहरूले खुट्टा तान्नेहरू धेरै नै हुन्छन् क्या, त्यो हामीले पनि महसुस गरेको छौँ। भनेपछि दाईहरू जस्तो 12औँ वर्ष 13औँ वर्षदेखि कार्यक्रम चलाइराखेकोहरूलाई नगर्ने भन्ने कुरा त हुँदै हुँदैन। र अर्को कुरा के पनि मलाई त्यो कुरामा चाहिँ विश्वस्त लाग्छ भनेदेखि जुन रुखमा चाहिँ फल फलेको छ नि त्यसमै झट्टाहरू हान्ने हो दाई, त्यो भएको भएर तपाईँमा छ, त्यही भएर मान्छेले अलिकति खुट्टा तान्ने अथवा तपाईँलाई बिचमा अवरोध ल्याउने काम गर्छन्। अस्मिताजीको पहिल्यैदेखि यो ट्यालेन्ट रहेछ, मलाई थाहा थिएन, कसैले मलाई इन्फर्मेसन दिनुभयो उहाँको यस्तो यस्तो छ तर कसैले पनि अहिलेसम्म हेरेको छैन, गइदिनुहोस् न भन्नुभयो। अनि त्यो भइसकिसकेपछि उहाँको मैले थोरै भोइसहरू पनि सुनिसकेपछि ठिकै छ नि त, हामीले एउटा सानो भिडियो बनाउँदाखेरि उहाँलाई राम्रो हुन्छ भने किन भनेर चाहिँ म गएँ। गएर भिडियो बनाइसकेपछि त्यो राम्रै पनि भयो। अनि उहाँको इन्ट्रेस्ट भनेकै एकपल्ट इन्द्रेणीमा जाने अथवा सङ्गीतमै केही गर्ने, तर उहाँहरू अहिले पनि 15,000 वर्षको भाडामा लिएर एउटा टहरामा बस्नुहुँदो रहेछ, खुट्टा देखिहाल्नुभयो। उहाँलाई दिसा पिसाब बाबुले गराउने हो क्या, सानो बाबुले। उसलाई thank you so much अनि एकपल्ट क्ल्याप पनि है बाबुको लागि। बिहान उठेदेखि बेलुकासम्म मामुको दिसा पिसाब सोर्ने बाबु उही हो। अनि उसको स्माइल यति किल्लर छ होइन, मलाई यस्तो मन परेको सुरुमा देख्ने बित्तिकै उसले अझै दामी ऱ्याप पनि हान्छ। ठिकै छ, उसको फ्युचर पनि सङ्गीत क्षेत्रमै राम्रो हुन्छ भन्ने मैले चाहिँ देखेको छु होइन, भोलि गएर के होला। र अहिले यहाँसम्म आउनको लागि चाहिँ त्यो प्रोग्राम हेरिसकेपछि हाम्रो मिनबहादुर दाई अघि यहाँनिर सहयोग पनि उहाँले पटक पटक गरी पनि राख्नुहुन्छ होइन। मेरो केसमा पनि मैले ल्याएको पीडितहरूलाई नर्मली उहाँले गरिराख्नु भएको हुन्छ कि। सो उहाँले देखिसकेपछि चाहिँ ल म भक्तजीसँग कुरा गरिदिन्छु नि त, एकपल्ट लगिदिनु भनेर भन्नुभयो। Thank you so much दाई, तपाईँले यसरी चाहिँ विदेशमा बसेर नेपालमा भइराखेको यस्तो जो चाहिँ पीडामा परिराखेको छ उहाँहरूको लागि सहयोग गर्नु, अझ भएन आफ्नो तर्फबाट केही गर्न सकिन्छ भनेदेखि गरौँ भनेर गर्नु भनेको एकदमै ठुलो कुरा हो। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण होल युनिटलाई नै धन्यवाद दिँदै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्, thank you so much.
जसले पनि इन्द्रेणी टिम हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मलाई हजुरहरूको यसरी गरेर साथ र सपोर्टको एकदमै खाँचो छ, एकदमै जरुरी छ। हजुरहरूको साथ र सपोर्ट पाएँ भने म अझ योभन्दा माथि चढ्न सक्छु होइन। हजुरहरूको साथ र सपोर्ट बिना म एकदमै अधुरो छु। हजुरहरूको साथ र सपोर्ट पाएँ भने म पनि केही न केही गर्छु यो सङ्गीत क्षेत्रमा। मेरो सानैदेखिको बालापनदेखि नै म सङ्गीत क्षेत्रमा एकदमै डुब्ने मान्छे हो होइन। सङ्गीत क्षेत्र भनेको मलाई एकदमै मनपर्छ, किनभने मन परेर पनि के गर्नु, मेरो एउटा त अशक्तको कारणले भनौँ या म गरिबीको कारणले भनौँ, मैले सकेन यो क्षेत्रमा आउन।
तपाईँ श्रीमानले के गर्नुहुन्छ भन्नुहोस् त?
श्रीमानले घर बनाउनेतिर काम गर्नु।
घर बनाउनेतिर काम गर्नुहुन्छ। ल ठिक छ। दर्शक पनि यति राम्रो छोरा हुनुहुन्छ, उहाँलाई सहयोगभन्दा पनि उहाँको छोरालाई पढ्न स्कुलमा, आमालाई त्यहाँ व्यवस्थापन र अहिले तत्कालै धेरै पैसा एकै दिन दिएर भन्दा पनि सदा निरन्तरताको लागि तपाईँले सपोर्ट गर्नुहुन्छ भने हामी नजिकै राखेर उहाँलाई व्यवस्थापन गर्नेछौँ। साउदी अरब समाजको अल नाखाला रिसोर्टमा कार्यरत नेपाली दाजुभाइबाट सहयोग प्रवीण नेपाली, कृष्णबहादुर अधिकारी, कृष्ण केसी, बसन्त चापागाई, प्रकाश सुनार, नवीन मगर, केशव प्याकुरेल, अनिल भुजेल, पूर्ण थापा, सम्झना नेपाली लगायत सम्पूर्ण व्यक्तिबाट उठेको रकम जम्मा 51,800मा सियोना श्रेष्ठको लागि 41,000, इन्द्रेणीको लागि 10,800 उहाँले पठाउनु भएको रहेछ। उहाँलाई जोरदार ताली दिएर धन्यवाद र हाम्रो बहिनीहरू ल्याउनु भएको छ।
मेरो श्रीमान कृष्णबहादुर अधिकारीको टिमबाट सबै होइन साउदीबाट पठाउनु भएको इन्द्रेणी टिमलाई र अनि यो सियाना सिरा हजुर उहाँलाई पठाउनु भएको छ 51,000।
तपाईँ नाम के अरे?
स्वस्थानी अधिकारी। म चाहिँ हजुरको यहाँ इन्द्रेणीलाई सहयोग गर्न 1000 हजुर तपाईँकै उसबाट जसलाई भए पनि।
इन्द्रेणी यो कसलाई दिने यो? आज मेरो बहिनी आएछ, 1025 त्यही बहिनीलाई दिएँ, अस्मिता घरिता है। नमस्कार आमै, कस्तो लागेको नि?
नमस्कार। हजुर, एकदम राम्रो लागेको छ हजुरको। श्रीकृष्णले हजुरलाई यत्रो गर्न दिएका छन्, तैपनि गर्छु भन्नेलाई, श्रीमद् भागवत बढ्छु भन्नेलाई पछाडिबाट खुट्टा तानेको तानै हुन्छ अरे, हुन्छ पनि, भइ पनि राखेको छ। किनभने गर्नेले गरिराखेको छ, तर त्यसमा डर मान्नुहुन्न। मेरो घर काँडाघारी गोठाटार हो, मेरो नाम कृष्णमाया नेउपाने हो। मलाई हजुरले यसरी बाढी पीडितलाई सबैलाई हजुरले सहयोग गर्दाखेरि एकदम खुसी लागेको छ। मैले अहिले यति सकेँ जसलाई हजुरलाई श्रीकृष्णले अझै प्रदान गरून्।
रु एक।
खुट्टा तान्नेले तान्दै गर्छ, तर आफू नडराइकन काम गर्यो भने भगवान्ले त हेरिराख्नु भएको छ नि, माथिबाट
हस् हस् आमा, धेरै धेरै धन्यवाद।
हेरिराख्नु भएको छ।
सरलाले कहिल्यै पनि छुटाउँदिनँ, एकदम राम्रो छ। कृष्ण बजरङ्गी बहिनीले एउटा दुखी गरिबलाई गिदाउनुहुन्छ, त्यो बेला चाहिँ जहिले पनि मेरो आँसु झर्छ। अनि टिका बहिनीहरू, मनमाया दिदी अनि खिमा बहिनी, उहाँहरूले गाउनुहुन्छ दोहोरी, म कहिल्यै पनि छुटाउँदिनँ, एकदमै हेरिराखेको हुन्छु, रमाइलो लाग्छ। आज आउने मौका मिल्यो। यो चाहिँ मेरो ससुराको एक वर्षको काम आउँदैछ।
ससुरा बुवाको नाम के हो?
कुलबहादुर आले मगर,
ब्यास 9 गजौँडेका स्वर्गीय कुलबहादुर आलेको आत्माको चिर शान्तिको कामना 11,101 रुपियाँ।
कुलबहादुर आले मगर 11,101 रुपियाँ।
यो कसको लागि हो?
यो हजुरले जसलाई दिन मनपर्छ।
ल दुःखी पीडितको लागि।
हजुर, यो 5,000 चाहिँ इन्द्रेणी व्यवस्थापक
लौनुहोस्। स्वर्गीय पविमाया आले र तुलबहादुर आलेको आत्माको चिर शान्तिको कामना गर्दछौँ।
उहाँ चाहिँ मेरो श्रीमान।
म जीवन आले।
हामी
कस्तो लाग्यो बुढाबुढी आउँदाखेरि?
हजुर, एकदम खुसी, एकदम।
होइन, हाम्रो चाहिँ एक वर्षको काम नजिकै आएको हुनाले अब त्यहाँ खर्च गर्ने पैसा थोरै भए पनि यहाँ दिन पायो भने कसैलाई चाहिँ तपाईँले सहयोग दिनुहुन्छ।
हस्।
अब कसै होइन, यस्तै बहिनीहरू जस्तै अरू पनि धेरै हुनुहुन्छ, कसैलाई दिनुहोला।
मेरो भक्त कुमारी गिरी।
भक्त कुमारी गिरी, घर कहाँ नि?
हजुर, मेरो घर यहीँ हो कोटेश्वर।
कोटेश्वर।
हजुर, मेरो पुरानो घर चाहिँ काभ्रे हो, काभ्रे दोलाघाट।
काभ्रे कहाँ? दोलाल घाट।
हजुर,
पहिला काभ्रे दोलाल घाट हो, अहिले भक्तपुरमा इन्द्रेणीमा आए बाबु दक्षिणाको सुरमा है।
होइन होइन, अहिले त कोटेश्वर। हजुर, यो चाहिँ हजुरलाई यो इन्द्रेणी व्यवस्थापनलाई 5000 छ।
कति छ भन्नुहोस् त? 5,000 छ इन्द्रेणी व्यवस्थापनलाई।
हजुर हजुर, एकदम राम्रो लाग्यो।
गीत कस्तो लाग्यो आज? एउटा गीत गाइदिनुहोस् त।
मलाई आउँदैन।
आज इन्द्रेणीमा आइयो, अब उता र यता गर्दा धेरै दुःख हुने रहेछ हजुरहरूलाई, एकदम थाहा पाइयो होइन। हरेस नखानु होला, गुल्मीको मिठो कफी खाएर थकाइ मेट्नु होला। एक पोका रमेश पर्साई भाइलाई, एक पोका हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गीता देवी खतिवडा। हामी चाहिँ आज पहिलो पटक इन्द्रेणी जाऊँ न त कस्तो रहेछ हेरौँ भनेर साह्रै रमाइलो लाग्ने, सधैँ हजुरको कार्यक्रम हेर्ने। हामी 5जना मिलेर आएका छौँ टोखा नगरपालिका वडा नम्बर 8बाट। हामी कल्पना महत कार्की हुनुहुन्छ, गायत्री रिमाल, अञ्जना खड्का, सरू थापा र म गीता देवी खतिवडा।
के के नाम हो?
5जना आएका छौँ। यसो रमाइलो हेरौँ भनेर हजुरलाई यसो केही चिया खर्चको लागि 5000 दिएछौँ दाइ। उहाँ हेरेको भन्दा अलिक फरक लाग्यो, यहाँ छुट्टै हुँदो रहेछ।
स्वर्गीय हरिमाया बस्नेतको जन्मदिनको उपलक्ष्यमा उहाँको जन्म 1976 7/16 कार्तिक नोभेम्बर 1 1919मा रहेको छ। छोरा नरबहादुर बस्नेत, बुहारी श्रीमाया बस्नेत, नाति वीर बस्नेत, नातिनी बुहारी सलिना कार्की बस्नेत मिलेर $60 दिनदुखी असहायहरूलाई सहयोगका लागि भुटान डाङ्गना हाल पिट्सबर्ग पेन्सिल्भेनियाबाट सहयोग पठाउनु भएको छ। फेरि अर्को $50 स्वर्गीय हिरीमाया बस्नेतको नाममा नाति मेत बस्नेत, नातिनी बुहारी देवीमाया बस्नेत, पनातिनी एन्जेला बस्नेत, यो रकम पनि प्लिज दुखी गरिब अशक्तलाई दिनुहोला भन्ने अनुरोध गर्दछौँ भन्नुभएको छ। र यो रकम पिट्सबर्ग पेन्सिल्भेनियाबाट पठाउनु भएको छ। फेरि अर्को सहयोग $50 श्री बिरक बहादुर खतिवडा र नरमाया खतिवडा भुटान डाँगेना हाल बसाई पिट्सबर्ग पेन्सिल्भेनियाबाट पनि दुखी गरिब र अशक्तलाई दिनुहोला भन्नुभएको छ। समस्त बस्नेत परिवार र खतिवडा परिवारबाट जम्मा भएको $160 दिन दुखी अपाङ्गलाई दिनुहोला। आदरणीय कृष्ण कणेल दाजु इन्द्राणी टिम परिवारलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। उहाँले पहिला पनि पठाउनु भएको थियो, जोड आफै आउनुभएको थियो, मलाई याद भइहाल्यो नाम भन्दा। जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। 18,820 रुपियाँ विभिन्न पीडितहरूको लागि।
हजुर नमस्कार, मेरो नाम कर्म ग्याल्जेन लामा अनि मेरो घर चाहिँ मनाङ जिल्ला फुगाबिसा, अहिले मनाङ।
मनाङ हो, मनाङ जाने रहर छ मलाई
हजुर हजुर हजुर, जाउँ न त सर। हिमाल पारेको जिल्ला, त्यसमध्येबाट पनि फेरि हिमाल पारेको गाउँ दुईवटा, पारेको गाउँ दुईवटा छ।
हो। अन्त हिमाल पारीको गाउँ, त्यो गाउँमा इन्द्राणी लानुहुन्छ तपाईँले?
जाउँ जाउँ। त्यहाँबाट जानुभएको आमा समूह अहिले युएसएमा हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ अब यहाँ दुःखी गरिबले चाहिँ सहयोग गर्नु होला भनेर चाहिँ पैसाले पठाउनु भएछ।
हजुर,
त्यसैले चाहिँ अनि मलाई यहाँ पुऱ्याउन आएको। यो 1 लाख चाहिँ नि दुःखी गरिबलाई।
दुखी गरिबलाई 1 लाख
हजुर हजुर। यो 5500 चाहिँ इन्द्रेणी व्यवस्थापनमा।
व्यवस्थापन। हस्,
तपाईँ दुःख हुन्छ पेट्रोल हाल्नुहोस् भन्नुभएको थियो। अब त्यो पेट्रोल त के हाल्नु, अब यहीँ होस् भनेर।
इन्द्राणीमै पेट्रोल जाओस् भन्नु।
हजुर हजुर, यता इन्द्रेणी, अब इन्द्रेणीमा यसो दुःख म पछाडि बसेर यसो दुःख सुन्यो होइन, त्यही भएर थोरै भए पनि सहयोग होस् भनेर यो चाहिँ दिएछु।
धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, सेवा सन्देश र मनोरञ्जन मन हुनेहरूबाट प्राप्त गर्ने, जो अप्ठ्यारोमा परेका छन् त्यसलाई सहयोग गर्ने कार्यक्रम इन्द्राणी। यतिखेर भने निश्चल खड्का आउनुभएको छ। उहाँको जीवन सङ्गिनी कविता खड्का निकै बिरामी परेर आउनुभएको थियो। हामीले दुईचोटिसम्म सपोर्ट गरेर पठायौँ। उहाँले सुरुमा यति भयो दाइ मेरो बुढी सन्चो हुन्छ भन्नुभएको थियो, त्यहाँभन्दा बढी दियौँ, फेरि पनि भन्छ, फेरि आउनुभयो, फेरि अस्ति मैले 10,000 दिएर पठाएको थिएँ। फेरि बिहान फोन गर्नुभयो, दाइ म त वीर अस्पतालमा छु, मलाई 3-4 हजारले साह्रै समस्या पऱ्यो भन्नुभयो। 3-4 हजार भनेर मैले 6,000 दिएको छु। अब काम फत्तै गरेर फेरि छिट्टै फोन नगर्ने गरेर सन्चो बनाएर आउनु होला। नमस्कार।
नमस्कार। अस्ति अपरेसन गरियो, आज 9 दिन भयो वीर हस्पिटलमा राखेको। औषधिको लागि खर्च नभएर अस्ति हजुरले दिनुभएको 10,000 रुपियाँ मैले त्यहीँ औषधिहरू किनेर अनि अहिले औषधि किन्नलाई पैसा नभएर बिहान हजुरलाई फोन गरेको थिएँ मैले।
6,000 दिएँ मैले, यो लगेर टक्क औषधि किन्ने, सन्चो होला जस्तो छ।
अलि ठिक।
फेरि जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही नखानु होला नि। हस्, thank you. Indrani संसार र कला क्षेत्रलाई हामीले संयोजन गरेर यो सेवा सन्देश र मनोरञ्जन दिइरहेका छौँ। प्रदीप रोक्का भाइ असाध्यै मिठो गीत गाउने एउटा कलाकार, हाम्रो परिवार, उहाँको अहिले बच्चा बिरामी भएर आइसियुमा राख्नु भएको रहेछ। अनि दाई यस्तो भयो भन्नुभयो, मैले आउनुहोस् भाइ, यस्तै कलाकारलाई पर्दाखेरि त इन्द्राणी हो नि भनेर बोलाएँ। हामीले प्रायः जहाँ पनि गरिरहेका छौँ। हिजो मात्रै पनि सुरेश गन्धर्वलाई 1,01,000 धरान अस्पतालमा दिएर आएको थिएँ। आज प्रदीप भाइ बाबुको स्वास्थ्य लाभको कामना छ। मैले इन्द्राणीबाट 25,000
धन्यवाद, धन्यवाद। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, विशेष गरी नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने अनि इन्द्रेणीलाई माया गर्नुहुने तपाईँ दर्शक भगवान्प्रति एकदमै साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु। दुःख सुख भनेको यस्तै हो जिन्दगी होइन। हिजोको दिनमा म पनि कसैको दुःखमा साथ दिँदै हिँडेको थिएँ। आजको यो घडीमा मलाई पनि त्यस्तै एउटा आपतकालीन अवस्था आइपरेको छ। भर्खरै मात्र 4-5 दिन भयो मेरो एउटा बेबी जन्मेको, त्यसमा पनि अलिकति गर्भावस्थामा नै अलिकति उसलाई चाहिँ स्किन इन्फेक्सन भएको कारणले गर्दा आइसियुमा छ। अनि त्यही भएर अलिकति आफ्नो दुःख अब कसलाई सेयर गर्ने भन्दा नि आज दाइसँग सेयर गर्न पाएँ होइन।
एकदम एकदम म आउँछु त्यहाँ अहिले एक महिनामा बच्चा पनि सन्चो भएर फेरि इन्द्राणीमा आएर यी हाम्रा बहिनीहरूसँग झ्याम झ्याम गाउने दिन आओस्, म यही कामना गर्छु।
एकदमै
बाबुको स्वास्थ्य लाभको कामना छ है त बाबु।
ओके, धन्यवाद।
अहिले त मलाई हतार छ, अस्पतालमा पुर्ने पनि कोही छैनन्, त तपाईँ जानुहोस् है त।
हजुर हजुर, हस्।
घर कहाँ हो?
मेरो लमजुङ।
नाम के?
मेरो शान्ति घले।
शान्ति घले हो। जुमडाँडा दरबारमा गएको छ?
छैन, मेरो चाहिँ माथि नै हो।
घले दरबार छ नि।
होइन होइन, मेरो चाहिँ माथि यता दुध पोखरी।
ए अँ, मलाई थाहा छ, म गएको छु। धेरै धन्यवाद। यो पैसा कसको लागि, कसले पठाएको ल्याउनु भयो?
श्रीमानको दिदी भेनाजुले पठाउनु भएको।
के हो दिदी भिनाजुको नाम?
सावित्री घले र सन्ता बहादुर घले।
घर कहाँ हो उहाँहरू?
उहाँको पुरानो घर चाहिँ उता बार्पाको हो। अहिले उहाँहरू अस्थायी उसमा चाहिँ पालुङटार बस्नुहुन्छ। अहिले हाल चाहिँ उहाँहरू लन्डन हुनुहुन्छ।
1 लाख छ।
हजुर हजुर। ए।
यो कसको लागि हो? 5,000 विनयजङ बस्नेतको लागि, 5,000 कालीकोटका बहिनी रुँदै आउनुभएको थियो दाजुलाई बचाउनुको लागि। यो दीक्षा तामाङलाई 10,000, नन्दा सिंहलाई 10,000, तारामीलाई 10,000, लक्ष्मी कार्कीलाई 10,000, वर्षा गौतमको लागि 10,000, अनि गौशाला गाईलाई 5,000, 10,000 बच्चाहरूको लागि, इन्द्रेणी व्यवस्थापनको लागि 20,000। शान्ति घलेले रु 5,000 कृष्णलाई तपाईँले राख्नुहोस्, जो दुखी देख्नुभयो त्यसलाई दिनुहोस् भन्नुभयो, उहाँलाई जोरदार ताली। अघि भर्खरै एकजना मित्रले हामीलाई भेट्न आउनुभएको थियो। मेरो आदरणीय माता स्वर्गीय भवानी देवी राणाभाट यस कार्यक्रम अत्यन्तै मन पराउने दर्शक हुनुहुन्थ्यो। इन्द्रेणी कार्यक्रम मार्फत दिन दुखीको लागि सहयोग गर्ने उहाँको मन थियो पहिले नै। उहाँ कारणवश उहाँको निधन भएको एक महिना भएछ। उहाँको छोरा श्री रमेश कुमार राणाभाट, ठेगाना धुलीखेल नगरपालिका वार्ड नम्बर 9 काभ्रेबाट अघि आएर 5,000 हामीलाई दिएर जानुभएको थियो। भवानी देवी राणाभाटको स्वर्गमा बास होस्, उहाँको आत्माको चिरशान्तिको कामना गर्दछौँ। उहाँलाई धेरै धन्यवाद। त्यो रुपियाँ हामी विभिन्न पीडामा परेकालाई दिनेछौँ।